पूर्व निर्धारित 9 वैशाखमा एमाले माओवादी एकता घोषणा नहुने भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी एकता संयोजन समितिको बैठकले विवादित विषयमा कुनै प्रगति गर्न नसकेपछि एकता प्रक्रिया लम्बिएको हो। बैठकले विवादका विषय टुङ्गाउने जिम्मा दुई अध्यक्ष केपी ओली र प्रचण्डलाई दिएको छ। यसअघि 22 चैत्रमा बसेको एकता संयोजन समिति बैठकले 9 वैशाखमा पार्टी एकता घोषणा सभा गर्ने निर्णय गरेको थियो। दुई अध्यक्ष बसेर सहमति निकालेपछि समितिको अर्को बैठक बसेर एकता घोषणा मिति सार्वजनिक गरिने बैठकपछि नेताहरूले बताएका थिए। प्रधानमन्त्री ओली भारत भ्रमणबाट फर्किएपछि बैठक बसेर विवादित विषय टुङ्ग्याउने भने पनि पटक पटक बैठक स्थगित हुँदै आएको छ। दुई अध्यक्ष कार्यव्यस्तता देखाउँदै अन्य कार्यक्रमहरूमा सक्रिय हुँदा बैठक बस्न सकेको थिएन। 22 चैत्रपछि पहिलो पटक मंगलबार बैठक बसेको हो। एमाले माओवादी सम्मिलित दुई कार्यदलले सहमति जुट्न बाँकी तीन विषयलाई थाती राखेर प्रतिवेदन एकता संयोजन समितिलाई बुझाएका थिए। तर समितिले पनि एकीकृत पार्टीको दस्तावेज जनयुद्ध लेख्ने वा नलेख्ने, नयाँ पार्टीको चुनाव चिन्ह के राख्ने र सांगठनिक संरचनामा कुन पार्टीको सहभागिता कति रहने भन्ने विषय टुङ्गाउन सकेको छैन। यद्यपि चुनाव चिन्ह र प्रस्तावमा जनयुद्ध शब्द लेख्ने वा नलेख्ने विषयमा खासै विवाद नभएको बैठकमा सहभागी एक नेताले बताए। तर सांगठनिक रूपमा कुन पार्टीको कति प्रतिनिधित्व हुने विषयमा दुई पार्टीले मुख्य मुद्दा बनाएको ती नेताले बताएका छन्। माओवादीले 50-50 प्रतिशतलाई आधार मान्नुपर्ने बताउँदै आएको छ भने एमाले निर्वाचनमा पाएको जनमतका आधारमा एकता गर्नुपर्ने तर्क गर्दै आएको छ।